श्री गणेशाय नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री प्राणपुरुषोत्तमाय नमो नमः। ओम श्री गुरुभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। सम्पूर्ण इष्टकुल ग्राम वास्तुदेवता र गणेश भगवानको चरणमा वन्दन गर्दै साष्टाङ्ग प्रणाम प्रणति अर्पण गर्दै तपाईहरुको निमित्त पाञ्चायन स्तुति अथवा जसमा शिव पाञ्चायन, विष्णु पाञ्चायन, देवी पाञ्चायन र सूर्य पाञ्चायन यी पाँचवटा पाञ्चायन देवताहरू रहने गर्दछन्। यी पाञ्चायन देवताहरूको पनि हजुरले नित्य दिन प्रतिदिन हजुरले आराधना गर्नुहुन्छ, पूजन गर्नुहुन्छ। पूजन गरे पश्चात कुन प्रार्थना गर्ने त तपाईहरूलाई सटिक रूपमा बुझ्नको हिसाबले जुन नेपालीमा बनाइएका जुन श्लोकहरू छन् ती श्लोकहरू हजुरले पनि वाचन गर्न सक्नुहुन्छ। यो स्तुति पाञ्चायन देवताहरूको स्तुति हजुरले नित्य गर्दै जानुभयो भने तपाईहरूमा पनि अद्भुत अथवा एउटा अद्भुत शक्तिहरू भने अवश्यमेव हजुरहरूमाथि प्राप्त हुनेछ। र सबैभन्दा पहिले हामी वाचन गर्न गइरहेका छौँ र गुरुजीको प्रार्थना अथवा हाम्रा गुरुहरू कस्ता हुनुहुन्छ त अथवा गुरुहरूलाई पहिले वन्दना गर्ने, वन्दना गरे पश्चात अनि पाञ्चायन स्तुतिहरूलाई देवताहरूको पूजन अर्चन गरिसकेपछि पश्चात यो पाञ्चायन स्तुतिहरूलाई पनि पाठहरू गर्ने। ओम जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्री मनमा आनन्द मौलाउँछ, जसको संगतले स्वरूप सुखको सत्ता खोले हाल्दछ, यस्ता ब्रह्मखण्ड मूर्ति गुरुमा हाम्रो नमस्कार छ। यस्ता ब्रह्म अखण्ड मूर्ति गुरुमा हाम्रो नमस्कार छ। अथवा आफूलाई मन्त्र दिने, आफूलाई शिक्षा दिने, आफूलाई ज्ञान दिने मा गुरुलाई यसरी प्रार्थना गर्ने, प्रार्थना गरे पश्चात अनि यो स्तुतिहरूलाई पाठ गर्ने। हे मातर जगदम्बिके हजुर नै, हे विश्व सञ्चालिके, के सक्छु स्तुति दिन दिउँ म के विश्व सम्पालिके। हे अम्बे सब तापनाश गर्ने औ वायु वा शीतल, हृदयासन बीच बस्दिनु शिशुसँगै बन्ने छ तु निश्चल। जब यो देवीको प्रार्थना, यसलाई देवीको प्रार्थना भनेर भनिन्छ। अब शिवजीको प्रार्थना। ए धर्म ज्ञान विहीन जीव पशु हुन् तिनका समुद्धारक, हे विश्वम्भर ईश हे पशुपति हे व्योमरूपी शिव, सर्वात्मन सब वस्तु हुन् हजुरकै, छु दिउँ के के दिउँ छ र, गङ्गात्मा जल गर्छु अर्पण सदा स्वीकार हो शङ्कर। शिवजीको प्रार्थना। सारा नाम गुणादि वर्णन गरे कसले कहाँ सक्दछन्, मोक्षमृत जल अब्धिभित्र मिलने हे नाथ नारायण। के दिउँ वस्तु हजुरमै छ तर यो सौगन्ध चन्दन नमन, गरेछु अर्पण यै विलेपन हवा हे रमण चिद्घन। अथवा भगवान विष्णुको प्रार्थना। जीवात्मा गणनाथ हे निधिपति हे सिद्धि बुद्धेश्वर, पृथ्वी गन्धवती जगत हजुरमै हे लम्बोना सोदर। आत्मा श्री शिवपुत्र बोध मन भोग लड्डु छयो अर्पण, त्यही नैवेद्य छिन्न से समसदा गर्नै सकौँ धारण। गणनाथ गणपति। नित्य रातिमा गति तेज सर्व हजुरै हे विश्व उत्पादक, हुन्वा अश्वकी सात बार घुमछन् हे काल धिक्कारक। सेवा सम्झिदिनुहोस् प्रणाम गर्छु माग्छु सदा सन्मति, भक्ति ज्ञान सदा ज्योति बलिरहोस् भइरहोस् ज्योति समा आरती। श्रद्धा ज्योति बलिरहोस् भइरहोस् ज्योति समा आरती भनेर यो पाञ्चायन देवताहरूको स्तुतिहरू आरती गरे पश्चात हजुरहरूले हातमा पुष्प लिएर यो पाञ्चायन देवताहरूको आरती स्तुतिहरू गर्नुभयो भने अवश्यमेव हजुरमा भएका दुःख दारिद्र्यहरू त हरण भएर जान्छन् नै, तपाईँको विचार पनि सात्विक भएर अवश्यमेव आउनेछ, घरमा पनि सदैव सह बसेर जानेछ भन्ने कुराहरू अवगत गराउँदै यो प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुने अनुमति चाहन्छु।
जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।